भाद्र 23-24 गतेको घटना पूर्वनियोजित, पहिले नै षड्यन्त्र गरिएको एउटा प्रायोजित घटना थियो र आपराधिक मार्गबाट त्यो सरकारलाई विस्थापन गर्ने षड्यन्त्र हो। निर्वाचनको अप्रत्याशित परिणामपछि हाम्रो पार्टीले धक्का खाएको, लोकतान्त्रिक शक्तिहरूले धक्का खाएको र राष्ट्रिय अस्मितामाथि नै गम्भीर धक्का लागेको निर्वाचनको अप्रत्याशित परिणामपछि हाम्रो पार्टीले धक्का खाएको, लोकतान्त्रिक शक्तिहरूले धक्का खाएको र राष्ट्रिय अस्मितामाथि नै गम्भीर धक्का लागेको एउटा जटिल परिस्थितिमा सङ्गठन विभागले आज र भोलिको लागि यस कार्यक्रमको आयोजना गरेको छ। म सङ्गठन विभागलाई धन्यवाद भन्न चाहन्छु। साथीहरू टाढा टाढादेखि आउनुभएको छ। फेरि एकपल्ट सबै साथीहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। मैले विश्वास लिएको छु यस बैठकले, यस भेलाले अहिले देशमा पैदा भइरहेका कतिपय अन्यल, अस्पष्टता र भ्रमहरूलाई चिर्नेछ, स्पष्ट पारेर पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यस छलफलको माध्यमबाट नयाँ विश्वास, नयाँ जोस, नयाँ जागरका साथ कार्यक्षेत्रमा पठाउनेछ। अहिलेको निर्वाचनको परिणाम अथवा यति बेला हाम्रो पार्टी, लोकतान्त्रिक शक्तिहरू, देशभक्तिपूर्ण आन्दोलन र सुशासन र विकासका अभियानलाई धक्का पुर्याउने र अत्यन्तै गम्भीर धक्का पुर्याउने जुन काम भएको छ, म आज मुख्य रूपमा यिनै विषयहरू र देशको समग्र राजनीतिक परिस्थितिको सन्दर्भमा, देशको अवस्थाको सन्दर्भमा र यसो हुनुका कारणहरूको सन्दर्भमा मुख्य रूपमा चर्चा गर्नेछु। पार्टीको साङ्गठनिक जीवन, सङ्गठनमा देखा परेका समस्याहरू, यी विषयहरूमा र सङ्गठनलाई अब कसरी चुनौतीको सामना गर्न सक्ने गरी तयार गर्ने हो, त्यसका निम्तिको हाम्रो आत्मसमीक्षा, समग्र राष्ट्रिय परिस्थितिको समीक्षा, विभिन्न राजनीतिक शक्तिहरूको भूमिकाको समीक्षा को पाटोमा पछि बन्द सत्रमा सङ्गठन विभाग प्रमुखले सविस्तार आफ्ना धारणाहरू राख्नुहुनेछ। मैले सङ्गठनात्मक पक्षमा धेरै कुराहरूमा म जान चाहन्न, भ्याउन्न र अलिकति कार्यविभाजन पनि, बोल्दाखेरि कार्यविभाजन पनि गरेर सङ्गठनात्मक पाठोमा पछि समअप गर्ने, त्यसको सार संक्षेप निकाल्ने र त्यसलाई सूत्रीकृत गरेर अन्तिममा प्रवचन दिने काम कमरेड महासचिवले गर्नुहुनेछ। तसर्थ मैले अवस्था, परिस्थिति, राजनीति, नीतिहरूको बारेमा र केही राजनीतिक शक्तिहरूको बारेमा पनि र केही गतिविधिहरूको बारेमा खास गरी हामीले बुझ्न जरुरी छ। गत भाद्र 23 र 24 गतेको कसैले आन्दोलन भन्छन्, कसैले क्रान्ति भन्छन्, गर्नेहरूले त क्रान्ति भन्ने भए। युवाहरू, नवयुवाहरूको हत्याको प्रपञ्च गराउने क्रियाकलापलाई पनि उनीहरूले क्रान्ति भन्ने भए र आपराधिक क्रियाकलापको आयोजना आफूले गर्ने, काँक्रा खाइसकेपछि बिहा अर्काको गालामा टाँसेर आरोप लगाउने काम उनीहरूले त गर्ने भए। तर त्यो एउटा षड्यन्त्रपूर्ण पूर्वनियोजित घटना थियो। यो मेरो भनाइ होइन, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको सार संक्षेप बनेर जुन कुरा आएको छ त्यसमा भाद्र 23-24 गतेको घटना पूर्वनियोजित, पहिले नै षड्यन्त्र गरिएको एउटा प्रायोजित घटना थियो भन्ने कुरा आयोगले आफ्नो प्रतिवेदनको सार संक्षेपमा उल्लेख गरेको छ। त्यो यथार्थ हो र त्यो षड्यन्त्र हाम्रा विरुद्ध त थियो नै। हामी संवैधानिक हिसाबले, लोकतान्त्रिक हिसाबले बलियो अवस्थामा थियौँ। हामी जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारमा थियौँ र त्यो सरकार अत्यधिक बहुमतको सरकार थियो र त्यस सरकारलाई संवैधानिक, कानुनी, संसदीय बाटोबाट अनेक पटक त्यसलाई ढाल्ने प्रयास गरियो, ध्वस्त पार्ने प्रयास गरियो। त्यो सम्भव भएन। त्यो सम्भव नभएपछि अवैधानिक र आपराधिक मार्गबाट त्यस सरकारलाई विस्थापन गर्ने षड्यन्त्र हो।